फुलरानी चौधरी। पहिले हमन एकदम बारी पौरो ले जाते हैं और जम्मा घर सारा करी बाढ़ आवा करते हैं। अबे हमन अत्रा सुविधा हुइल बा। सर हुकरन नमस्कार, हमार अत्रा सुविधा करले कर से बहुत बहुत धन्यवाद। हमरे एकदम खुशी बाटी। सर हुकरे फेन एकदम खुशी हुइना परल, हमरे फेन एकदम एकदम खुशी बाटी। और ई गाउँ लहरपुर बस्ने चुहा गाविस वार्ड नम्बर 6 हो कि लम्की 6 हो।
ये गाउँको नाम का हो?
हजुर, अब तो बढ़िया हुई गेल सर। हमरे अब यहाँ रुख बिरुवा फेन लगाई सकब हमरे।
बरसात के मौसम में पहले तो बहुत डर रहे।
पहिले अतरा डर रहे, सब कोई हमन कहें कि लदे ले जाए तीन कह के सब कोई हेला कराए हैं। अब सर हुकरे हमन हेर देले आते। बहुत बहुत धन्यवाद।
नमस्ते, म नेत्र सुनाखरी मगर, लम्कीचुवा 6 नम्बर वडाको वडा अध्यक्ष। विशेष गरी यो 20 वर्षपछि स्थानीय निकाय स्थानीय तहको निर्वाचन हुनुभन्दा अगाडि लम्कीचुवा वार्ड नम्बर 6 मा विभिन्न किसिमहरूका समस्याहरू थिए। ती समस्याहरू भनेको मुख्य समस्याहरू भनेको उत्तरबाट दक्षिणतिर बग्ने जुन वार्ड नम्बर 6 को पूर्वमा रहेको चोरी नदी र पश्चिममा रहेको चरेला नदीले वर्षायामको बेला हाम्रो लम्कीचुवा वार्ड नम्बर 6 का जनताको धेरै खेतीयोग्य जमिन तथा घरबासहरू धेरै कटानी भइरहेको थियो। एउटा समस्या त्यो थियो भनेपछि यहाँ हाम्रो लम्कीचुवा वार्ड नम्बर 6 को उत्तरी बेल्ट जहाँ बाहुनपुर, बागमारा, त्यसपछि गएर हाम्रो चैनपुर, यसमा खानेपानीको मुख्य समस्याहरू थिए। त्यस्तै हाम्रो बाटोघाटोको समस्याहरू थिए जहाँ ग्राभेल पनि पडेको थिएन। त्यस्तै विभिन्न ठाउँमा सिँचाइहरूको अभाव थियो। त्यस्तै विभिन्न किसिमका महिलाहरूको आय आर्जनमुखी तालिमहरूको पनि धेरैको कमीहरू थियो। त्यसपछि स्थानीय चुनाव भइसकेपछि हामीले पहिलो प्राथमिकतामा राखेर हामीले तटबन्धनको कुरालाई गरेका थियौँ। रानी जमराको एउटा सहकार्यमा, रानी जमराको पहलमा हामीले अहिले मेन कुरा भनेको एउटा ठुलो युद्ध स्तरमा हामीले चरेला र चोरी नदीको तटबन्धन गर्न सफल भएका छौँ, जसले हामीहरूको एउटा चाहिँ सयौँ घर परिवारका मान्छेहरूलाई एउटा घरबार विहीन हुनबाट बचाएका छौँ। भने बाटाघाटाहरू अहिले हामीले गत साल 31 किलोमिटर बाटो, 41 किलोमिटर बाटोमा 31 किलोमिटर बाटोलाई हामीले पुरै ग्राभेल गरेर बाटो निकाल्ने काम गरेका थियौँ, जहाँ हिजो एउटा साइकल पुग्न सक्ने अवस्था थिएन, एउटा मोटरसाइकल पुग्न सक्ने अवस्थामा छैन। अहिले घर घरमा अहिले स्कुल बसहरू, एम्बुलेन्सहरू, त्यसपछि गएर घर घरमा एउटा चाहिँ जाने बाटोहरू हामीले बनाएका छौँ। त्यस्तै विभिन्न ठाउँमा हामीले कलभर्टहरू पनि बनायौँ, होम पाइपहरू हाल्यौँ। र अर्को कुरा हिजो हाम्रो समाज सुधार ग्रामीण विद्युत उसमा एउटा चाहिँ पावरको कमीले गर्दा हामीले त्यहाँ एउटा ट्रान्सफर पनि थपिदिएका छौँ। विभिन्न स्थानमा हामीले के भन्छ त्यसलाई जैविक तटबन्धनहरू गरेका छौँ र स्कुलहरूलाई पनि एउटा चाहिँ स्तर उन्नति गर्दै स्कुलका विभिन्न भौतिक पूर्वाधार सँगसँगै अन्य सामाजिकहरू पनि काम गरेका छौँ। र यो आर्थिक वर्षमा हामीले स्याउलेदेखि उत्तर पिल्खा जाने बाटोलाई पिच गरेका छौँ, जो अहिले तपाईँहरू हामी त्यहीँ उभिएर एउटा चाहिँ भनाइहरू राखिरहेका छौँ। आज हामी 6 नम्बर वार्डको विभिन्न किसिमका योजनाहरू एउटा रेडस्टार एफएमको अगुवाईमा आज हामीले निरीक्षण अनुगमन गरेका छौँ। यो निरीक्षण अनुगमन गर्दै गर्दाखेरि विभिन्न ठाउँमा जहाँ नाला नखनी, नाला नबनाइ नहुने थियो त्यस ठाउँमा धेरै नाला बनाएका छौँ। त्यो चाहिँ हजुरहरूले भोलि चाहिँ रेडस्टार एफएमको युट्युबमाबाट पनि देख्न सक्नुहुनेछ। र आगामी योजनामा हामीले एउटा विशेष गरी सिँचाइलाई ध्यान दिएका छौँ। जहाँ सिँचाइको कमी छ त्यहाँ हामी सिँचाइ पुगाउनेछौँ, जहाँ बाटोको कमी छ हामी धेरै अझै पनि रहेका छन् ती बाटोलाई स्तर उन्नति गर्दै लानेछौँ र नाला बनाउनु पर्ने ठाउँमा नाला पनि बनाउनेछौँ भने सामाजिक क्षेत्रमा किसानहरूलाई एउटा राहतको निम्ति जसले एउटा चाहिँ व्यावसायिक रूपले खेती किसानी गर्छ उसलाई हामीले हाते ट्र्याक्टर पनि दिने योजना बनाएका छौँ। र विभिन्न ठुला किसिमका योजनाहरू छन्, जो ठुला किसिमका योजनालाई हामीले प्रदेश र सङ्घीय मार्फत बजेट ल्याउनको लागि पहल गर्नेछौँ र आगामी योजनामा सकेसम्म हामीले जनताको एउटा चाहिँ मनोभावलाई समेट्ने गरी जनताको इच्छा र आकांक्षालाई सम्बोधन गरी गर्नेछौँ। धन्यवाद। नमस्ते।
नमस्कार, मेरो नाम खण्डे खत्री, मेरो वडा नम्बर 6 बागमारा हो घर। त्यो भएको हुनाले अब यो हामी जो जनताको विकास जननिर्वाचित सरकार आएदेखि र प्रदेश सरकार केन्द्र सरकार भएदेखि जनताको विकास यहाँ हुन थालेको छ। भर्खर सुरु बच्चा जन्मेको छ विकासको। यो बच्चालाई हुर्काउनको लागि अझै पनि यहाँका जननिर्वाचित अध्यक्ष सदस्यहरू, मेयर सबैले एउटा विकास निर्माण गर्नको लागि हामी एकजुट भएर लागेका छन्। तै अलिकति अब केही कुराहरू फरक भएको छ, त्यसमा आफ्नो चित्त बुझेको छैन। त्यो भएको हुनाले किनभने विकास भनेको कसैको निजी होइन, कसैले घर खेत बेचेर लगाउने होइन, राज्यको सम्पत्ति हो। यो राज्यको सम्पत्तिलाई सही लगानी भएन भने, दायाँ बायाँ भयो भने विकास हुँदैन। त्यही किसिमले म पनि यो वडाको एउटा राजनीतिक कार्यकर्ता हुँ। राजनीतिक कार्यकर्ता भएको कारणले मैले नेकपा एमालेबाट टिकट पाएर मैले 966 मत पाएर मैले झिनो मतले म पराजित भएँ। र मैले पनि यहाँ अहिले अब जितेको अध्यक्षलाई सहयोग गर्नुपर्छ भन्ने मेरो भावना भएको कारणले मैले भावना विकास भनेको एउटै मान्छेले हुँदैन। विकास भनेको संलग्न एउटै आँगलाले भात खान सकिन्न। विकास भनेको संलग्न सबै भयो भनेपछि देशमा विकास होस्। हामी त जनताको विकास गर्ने हो, कसै कार्यकर्ताको विकास गरेर कसै कार्यकर्ताको पेट भर्ने काम भयो भने म चुप लागेर बस्ने पनि छैन। किनभने कार्यकर्ता पाल्ने काम एउटा कार्यकर्ता नेताले नगरोस् भन्ने मेरो शुभकामना हो। यो कामनाले यस कारणले तर बाटा अहिले अलिकति घाटा बाटाहरू बनेका छन्। र अर्को कुरा एउटा मैले एउटा ठुलो एउटा इस्यु उठाएँ, किनभने जनताको सार्वजनिक जग्गा मन्दिर पवित्र त्यो ठाउँमा अनि केही व्यक्तिले बेचेर जग्गा हिँडेमिने गरे, पैसा फिर्ता भयो, तापनि अझ फेरि कटेर त्यसै जग्गामा पड्न गएको छ। यसको निवेदन हामीले सिडिओ कार्यालयमा पनि पुर्याएका छौँ र यसलाई यो के हो भनेपछि सार्वजनिक चिज सार्वजनिक चिज संस्थाको जग्गा संस्थाको जग्गामा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो भएको हुनाले यहाँका टाढाबाट जनता कार्यकर्ताले अलिकति त्यो बुझेर यो यहाँ सक्न सकेनन्, तैपनि मैले सिडिओ कार्यालयमा जानकारी गराएको छु। त्यो भएको हुनाले यो मन्दिरको जग्गा मन्दिरमै कायम हुनुपर्छ र बाटा विकासहरू अहिलेको तटबन्धन हाम्रो अहिले मेयर उपमेयरले अब यो खोलाहरू जो छन् वारिपारि बिघौँ जग्गा एउटा सयौँ बिघा जग्गा बगिरहेको अवस्थामा अहिले तटबन्धन गरेको छ। हाम्रो मेयर साहबले राम्रो काम गरेको छ, नराम्रो काम गरेको देखिँदैन। उपमेयर साहबले पनि त्यस्तै गर्नुभएको छ। त्यो भएको हुनाले अझै हामीले सहयोग गरेर अझै हामीले बच्चा नरोएपछि आमाले दुध खुवाउँदैनन्, तर बच्चा रोएपछि आमाले दुध खुवाउँछन् भने जस्तै हामीले अझै पनि हामीलाई भएको छैन। त्यो भएको हुनाले अझै उहाँहरूले जोस जाँगर अगाडि बढाउनु पर्यो। हामी उहाँलाई हातेमालो गरेर के गर्नु कसरी सहयोग हुन्छ त्यो सहयोग गर्नमा हामी तयार छौँ। त्यो भएको हुनाले हामी सबै कुरामा अब जङ्गल तहस नहस भइरहेछ, यो जङ्गलको पनि निरन्तर हुनु पर्यो। जनसरकारले गर्ने, वडाको सरकारले गर्ने के काम हो, कति काम छ, त्यो काम के कति कारणले कोही कामहरू कमजोरी भएको छ, तर कुनै दृष्टि पुगोस् जङ्गलको छेउछेउमा, किनभने यो जङ्गल बच्यो भनेपछि संसार एउटा भोलिको भविष्यको लागि पछिको पीडितको लागि पनि राम्रो हुन्छ होला। तर खोला नालाहरू हरेक किसिमहरू जनताका खेतबारीहरू जनताका आवश्यकता के छन्, ती जनताका आवश्यकताहरू अहिलेको जन सरकारले वडा सरकारले त्यो एउटा परिपूर्ति गरोस्। त्यो परिपूर्ति भएन भनेपछि अब हामीले अहिले के हो भने म त अब विपक्ष भए पनि तर विकास एकजनाले सम्भव हुँदैन, हामीले मिलेरै गर्नुपर्छ भनेर मैले त्यो धारणा राखेर पनि मैले यहाँ अध्यक्षलाई सहयोग गरेको छु, मेयर साहबलाई सहयोग गरेको छु। किनभने तीन तहको सरकार छ, केन्द्र सरकार छ, प्रदेश सरकार छ, एउटा जनता यहाँ स्थानीय सरकार छ। अब यो सरकारको कारणले हामीले अहिले सहयोग गर्नुपर्छ। अहिले तीव्र विकास भइरहेको छ, विकास भएको छैन भन्न मिल्दैन कसैले पनि। काम गरेको सूर्यले हातले ढाके ढाकिन्न, तर काम भएको छ देशमा, तर हाम्रो ठाउँमा, तर अझै पनि हाम्रो मेयर साहबले र उपमेयरले, यहाँका वडा अध्यक्षज्यूहरूले जनताको विकास गरौँ। जनताको विकास गर्नमा हामी हातेमालो गर्छौँ, सहयोग गर्छौँ र जनताको विकासको तहस नहस भयो भने, हिनामिना रकम भयो भने चुप लागेर बसिने छैन। म पनि वडा के अरे 936 जनाको म पनि अध्यक्ष हुँ। त्यो भएको कारणले जनताको विकास हुनुपर्छ। हाम्रो मान्यता भनेको जनताको विकास हुनुपर्छ, अरू केही होइन। अध्यक्षले के सहयोग गर्नुपर्छ त्यो हामी तयार छौँ, तर रकम इमान्दारी, तर कसैको पकेट खर्च, कसै आफ्ना मान्छेलाई पेट पाल्ने, अर्का मान्छेलाई दुई पैसा नदिने काम भयो भने मैले दुई चारजनाबाट पनि सुनिरहेको छु। यी कुरा चुप लागेर बसिने छैन। कुनै मिटिङमा कुनै ठाउँमा अनि वकालत पनि गरिएला। त्यो भएको हुनाले राम्रो मान्छेलाई, हाम्रो मान्छे होइन कि राम्रो मान्छेलाई विकास गर्न निर्माण समितिको अध्यक्ष बन्नुपर्छ। निर्माण समितिको अध्यक्ष बनेपछि जनताको काम सही गर्नुपर्छ। जनताको काम गर्न भन्ने होइ छैन, हामीले रात दिन खटेर पनि जनताको काम गर्नुपर्छ। त्यो भएको हुनाले हामी जनताका एउटा नौकर भएको कारणले जनताको निर्वाचित सदस्य भनेको, निर्वाचित अध्यक्ष भनेको जनताको नौकर हो। त्यो भएको हुनाले हामी जन राजनीति गर्ने मान्छे जनताका नौकर हौँ, जनताका सेवक हौँ। हामी जनताको एउटा कसैको नेताको खुट्टा मलेर हुँदैन। यो अवस्थामा जनताका खुट्टा मल्नुपर्छ। जनतालाई हामीले शिरो भगवान मान्नुपर्छ, शिरोधार जनतालाई गर्नुपर्छ। त्यो भएको हुनाले हाम्रो ठाउँमा विकास भएको छ। अझै केही कमी कमजोरी भएका छन्, त्यो कमी कमजोरीलाई वडा अध्यक्षले स्वीकार्नुहुनेछ।
नमस्कार, म पदम प्रसाद भण्डारी। म यो बाटो उपभोक्ता समितिको निर्माण समितिको अध्यक्ष हो। अहिलेसम्म हाम्रो जो बाटो छ, हामीले 500 मिटर दोहोरो भनेको एक वान साइड एकातिर, वान साइड एकातिर बाटो, यो बाटो सुरक्षाको लागि नाली, यो नाला सहितको तल डिपिसी सहित नाला सहितको हामीले दोहोरो एक कुरो त्यस दुई साइडतिर चिनेर लिएका छौँ। यसमा र ग्राभेल सहित पोल सहित सारेर यस बाटो बनाएका छौँ। अरू समग्र वडाको बारेमा अब आफ्नो उपभोक्ता समितिको मैले भन्ने कुरा भयो, अरू त्यो ठाउँमा मैले निरीक्षण गर्न गएको छुइनँ। अरू हेर्दाखेरि सबै ठाउँमा राम्रै छ भन्ने लाग्छ।
कति बजेट हो यो बाटोको?
यो 14 लाख।
14 लाख रुपियाँ हो।
हजुर,
काम सम्पन्न भइसक्यो हो कि बाँकी छ?
काम सम्पन्न भइसक्यो।
काम सम्पन्न भइसक्यो हो?
हजुर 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 हजुर।
कि हरिसाब खर्च भइसक्यो हो?
मनका देवी विश्वकर्मा हो। म यो चाहिँ बानपुरमा बस्छु, वडा नम्बर 6। बुढाटोल निर्माणको लागि बोरिङको योजना सरहरूले हालिदिनु भयो, हामीहरू ल्यायौँ। अनि चाहिँ हेर्नु न, जनता यति हामीहरूले लेबर लगायौँ, यति सबै कुरा हाम्रो कति भागदौड भयो, हाम्रो घरमा कति समस्याहरू भयो, कति के भयो, त्यो पनि हामीहरू पछाडि हटेन। हेर्नुहोस्, आज कति दिन भयो बैठक विशालौँ, यो के अरे बजेट निकालौँ, यो लेबरहरूलाई दिने, यो खाल्टो के गरी समस्या गर्ने भने कुनै जनता पनि अहिलेसम्म आज 4 बजे भनेको अहिलेसम्म कोही पनि आएको छैनन्। 3 दिन भएको आज बैठक बस्ने भनेर त्यो पनि आएको छैनन् सर। अब यसको समस्या समाधान के गरी गर्ने हो हजुरहरू?
अहिलेसम्म खर्च कति जति भयो होला?
खर्च अहिलेसम्म लगभग 1,40,000, 1 लाख समथिङ, 1 लाखभन्दा उपरै गयो।
नै अब सबै टोटल हिसाब गर्ने हो भने
टोटल हिसाब गर्ने भने चाहिँ सर 2-3 लाख।
टोटल भन्ने भनेको 3 लाखभन्दा माथि छ होला। यो पुरा यो खाल्डो नजोडेर हो नि त, हामीले त सिर्फ लेबरको मात्रै जोडा हो नि त।
खाल्टोको, अब खाल्टोको जोडौँ भनेपछि अब कतिसम्म हुन्छ, अब त्यो अब अन्दाजा भएन सर है। हामीले पहिलोचोटि काम गरेका मान्छे, हामीलाई त्यो थाहा पनि भएन सर, अनुभवै थाहा भएन हामीलाई।
थाहा छैन, अनुभवै थाहा छैन सर।
ठिक छ, ल काम राम्रो गर्नु भएको छ। अब कहाँ समस्या छ हामी समाधान गरौँला।
अनि त्यही भएर अब
पानी आयो बोरिङमा?
हजुर पानी आइराखेको छ। अब हिजो बारिस भयो हेर्नु, त्यत्रो त्यो खाल्टो छ, अनि चाहिँ यो मोटरहरू भिज्ने हो कि काहीँ त्यो खाल्टामा भत्किएर त्यही गाडिने हो कि, यत्रो यत्रो हामीले मेहनत गरेर भनेर अनि बुवालाई हिजो बुवा पनि बहुत परेसान हुनुहुन्थ्यो, अनि हिजो आज निकालेर राखिहाल्नु भयो।
ए यस्तो पानी छ यो।
ए पानी आयो तपाईँको, तर जमिन मुनि एउटा मोटर, जमिन माथि एउटा मोटर राख्नुपर्ने हो।
त्यो ठुडा राखेर त्यहाँ माथि एउटा मोटर राखेर एउटा तल भुइँमा राखेर त्यसरी पानी निकाल्यौँ।
दुईटा मोटर जोडेपछि मात्रै पानी आउँछ, एउटा मोटरले पानी आउँदैन।
हजुर हजुर, नै त्यो भ्याउँदै भ्याउँदैन, तलबाट उठाउँदैन सर।
अब त्यो तपाईँको त्यो तल जमिन मुनि राख्नुपर्छ मोटर, यसलाई केही विकल्प सोच्नु भएको छैन? वर्षामा पानी आउला, पानी माथि भत्केला, पानी पर्ला,
त्यही त, त्यही अब त्यसको विकल्प हजुर मतलब सरहरूले अब दिनु पर्यो। हामी कहाँबाट गर्ने, हामी गरिब जनता हेर्नुहोस्, अब एककट्टा आज चामल ल्यायौँ मतलब एक महिना पुग्छ, त्यसपछि हामी किनेर खाने मान्छे, एक यहाँमा खेती लाग्दैन हेर्नु, यसो समस्या पानीले गर्दा पनि पोहोर साल बाँझै रह्यो खेत।
ठिक छ, ठिक छ, ठिक छ,
हामी यस्ता मान्छे हौँ सर, हामीसँग त केही पनि छैन। यो विकल्प अब सरहरूले बुझ्नु पर्यो।
पुरा गर्नलाई थप बजेट वडा कार्यालयसँग माग गर्नुहुन्छ।
हजुर हजुर, यो हजुर हजुर त्यही हो सर, हामीलाई त बोल्न पनि आउँदैन सर।
अध्यक्ष आउनु भएको छ यहीँ।
ल।
हस् त, नमस्कार।